हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ? खोइ मोबाइल ल्याउ ल्याउ। त्यतिकै पायो गगनले। खै ल्याउ न, यहाँ म पैसा देखाइदिन्छु। होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। खिच्यो?
पुरै विदेशबाट आएको, पुरै विदेश।
मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो कुरा। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ काभ्रेको खरेल, म आठ राईको। मैले के भन्ने भने नि, औ खरेलजी, म आठ राईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहेमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, डिपी अर्यालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन? तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा कुरो के भन्थेँ भने, त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्, यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि त। अब तपाईँहरूले के बुझ्नुहोस् भने, यहाँ तपाईँहरूले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि, यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले, यी निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि, गाउँमा पुग्दा जमैला लखेट्ने वातावरण भएन। नयाँ जाउन् कि पुरानो जाउन्?
हुनैपर्छ,
मान्छेले बुझ्नु, अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई
सबै फुटाउनुपर्छ,
सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। कुरो बुझ्नुभयो कि?
त्यो जत्था बन्नुपर्छ,
त्यो जत्था बनाएर गाउँ गाउँबाट हामीले जबसम्म हिन्दू राष्ट्र घोषणा हुँदैन तबसम्म तिमीहरू चुनावमा यहाँ आउन पाउँदैनौ भन्नु पर्यो।
हामी ब्याक हुनु।
हिन्दू राष्ट्र कायम गर, पशुपतिमा गएर पूजा गर, पहिला हिन्दू राष्ट्र कायम गरेर। यहाँ अहिले भोटमा जाने बेलामा गएर यसो पशुपतिमा जान्छन् क्या, म पनि यसो हिन्दू हुँ भनेर नि नक्कल झक्कल देखाउनलाई, हो कि? त्यो पाइँदैन। हिन्दू राष्ट्र पहिला, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, पहिला फर्स्ट हिन्दू अधिराज्य अनि चुनाव। त्यसको लागि के गर्नु पर्यो भने सर्वपक्षीय सरकार बन्नु पर्यो। थाम्दैनन् भने त्यसको नेतृत्व म लिएर चुनाव गराउँछु, त्यसको नेतृत्व म लिएर।
गुड।
कुरा बुझ्नुभयो? हामी पनि नि क्यापेबल छौँ, गर्न सक्छौँ। मैले हिजो भन्दै गएको प्रधानमन्त्रीलाई सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो, तलब खाएर, तलब खुवाएर हिँड्ने मान्छे हो। तपाईँहरू हामीलाई गरी खान नदिने? ए सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाउने, देशभरिमा आगो लाउने, 75जना बच्चा मराउने, अनि त्यहाँबाट बालनलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरूले यो यत्रो नाटक रचेको। 84को चुनाव 82मा ल्याएर, चुनाव त 84मा शेरेले गराइहाल्थ्यो, केपी ओलीले गराइहाल्थ्यो नि, किन चाहिएको थियो यहाँ हामीलाई चुनाव?